लुक एट हिम है, उहाँको फेस हेरेर तपाईहरुको विचारमा चाहिँ उहाँलाई कस्तो खाले स्टोरी बेसमा मुभी खेल्दाखेरि चाहिँ डिट्टो म्याच गर्छ जस्तो लाग्छ? सबैजनाले आफ्नो विचार कमेन्ट बक्समा लेख्नु होला है त। So all right guys, welcome back सबैजनालाई फेरि पनि मेरो new and the reaction video. So guys, के छ खबर? सन्चै हुनुहुन्छ? सन्चै बस्नुपर्छ, fit and fine, always always strong है त। सो फाइनली सुशील श्रेष्ठबाट पनि एउटा नयाँ मुभीको टिजर आउट भएको छ and this movie name is Parivartan है। सो यही इयर चाहिँ एउटा मुभी रिलिज भएको थियो सुशील श्रेष्ठको आउटल दफा 219 भन्ने हैन। यस्तो खाले एक्सन प्याकेजको मुभी थियो बाबा हैन, जसले चाहिँ राम्रो सफल पनि एउटा हासिल गरेको मुभी थियो आउटल दफा 219 हैन। सुशील श्रेष्ठको मुभीको लिस्ट हेर्ने हो भनेदेखि हामीले फर्स्ट मुभी होस्टेल रिटर्नबाट देखेको सुशील श्रेष्ठलाई, त्यसपछि हामीले कारखाना, साइड 2 हैन, लभ डायरीहरू, यी सबै मुभीहरू भनेको चाहिँ केमा बेस थियो भन्दाखेरि एउटा लभ स्टोरीमा बेस थियो हैन। बट लभ स्टोरीको एङ्गललाई छाडेर चाहिँ सुशील श्रेष्ठ चाहिँ एक्सन प्याकेजको मुभी हैन, एक्सन मुभीहरूमा उत्रिनु भयो भनेदेखि एकदमै म्याच गर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ है, because of आउटल दफा 219बाट है। So all right, let's see this मुभीको teaser परिवर्तन भन्ने, अनि त्यसपछि let's see यहाँ चाहिँ हामीले सुशील श्रेष्ठलाई चाहिँ कस्तो रूपमा देख्न पाउँछ भनेर। बाई the way, यो ब्यानर हेरेर चाहिँ म भन्न सक्छु यो मुभी पनि एउटा एक्सन प्याकेजको मुभी भन्न सक्छु। Okay, without any delay guys, let's see this मुभीको teaser त, let's go. Wow, huh? Wait, first way.
जब अन्यायले सीमा नाघ्छ तब जन्मिन्छ एउटा शक्ति।
Anjana this year. Oh, Buddhi Tamang, Karishma Manandhar, okay.
त्यो शक्ति हो Janata,
Damn.
त्यो शक्ति हो सत्य,
Oh,
त्यो शक्ति हो परिवर्तन।
damn. Look at him. He is a Sushil Shrestha, guys. Nah, man, entry नै बवाल छ यार। बन्दैछ हाम्रो नेपाली मुभीहरू पनि धेरै चेन्जेसहरू आइरहेछ। Damn. Wow. Oy, fuck. This is परिवर्तन गाइस है। ओ my God, के थियो यो? यो थियो परिवर्तन। हाम्रो नेपाली चलचित्रहरूमा हामीले धेरै परिवर्तनहरू आजकल चाहिँ हामीले देखिरहेका छौँ होइन त। सो सुशील श्रेष्ठको यो परिवर्तन साँच्चै नै हाम्रो नेपाली चलचित्रको परिवर्तन नै थियो यो होइन त। यस्तो मिठो एक्सनमा उत्रिनु भएको छ सुशील श्रेष्ठले, जुन हामीले चाहिँ आउटल दफा 219मा सुशील श्रेष्ठलाई देखेको थियौँ, त्योभन्दा पनि अझै भव्य रूपमा चाहिँ एक्सनमा आउनु भएको छ सुशील श्रेष्ठ। मलाई चाहिँ साउथ मुभीहरू भनेको चाहिँ हाम्रो एकदमै एक्सनै हुन्छ हरेक मुभीहरूमा, त्यस्तै त्यस्तै भाइबहरू छ यहाँनिर र हाम्रो नेपाली चलचित्रहरू पनि यो लेभलसम्म पुगिरहेको छ। एकदमै खुसीको कुरा हो यो सुन्न र देख्न पाउँदाखेरि होइन त। सो अल राइट गाइस, यही थियो सुशील श्रेष्ठको परिवर्तन भन्ने नेपाली मुभीको टिजर। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज do comment सबैजनाले होइन त। सो सुशील श्रेष्ठ र अनि अर्को हाम्रो एक्सन हिरो हुनुहुन्छ समीर भट्ट, दुईटा नायकहरूलाई एकै ठाउँमा राख्दाखेरि तपाईँहरूले कसलाई चुज गर्नुहुन्छ प्लिज यो कमेन्ट गर्नु होला होइन त। यो चलचित्रमा हुनुभएको कलाकारको बारेमा कुरा गर्ने हो भनेदेखि म सानो हुँदाखेरि मैले हेर्ने गरेको कलाकारहरू यहाँ हुनुहुन्छ है, करिश्मा मानन्धर एन्ड एक्जिट मलाई नाम बिर्सेँ बट हुनुहुन्छ है। सो करिश्मा मानन्धर हुनुहुन्छ होइन, अञ्जना बराइली है, त्यसपछि बुद्धि तामाङ र अरू अन्य धेरै हाम्रो वरिष्ठ होइन लेजेन्डरी कलाकारहरू यो मुभीमा हुनुहुन्छ गाइस। सो अब let's see होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि सुशील श्रेष्ठको जुन एउटा बडी छ होइन, जुन फेस छ होइन, is a born क्या, ऊ जन्मेको नि एक्सन मुभी खेल्नको लागि जस्तो लाग्छ मलाई चाहिँ है। हरेक हाम्रो हरेक नायकहरूको बारेमा कुरा गरौँ, हरेक नायिकाको बारेमा कुरा गरौँ, उनीहरूको ब्याकग्राउन्ड चेक गऱ्यौँ होइन, एउटा हुन्छ कोही मान्छे हुन्छ पछाडि होइन लाइक यो लेभलसम्म आउनको लागि। बट सुशील श्रेष्ठ भन्ने कुरा यस्तो खाले व्यक्ति हो जसको चाहिँ ब्याकग्राउन्डमा हेर्ने भनेदेखि एकदमै क्लिन छ, नो एनीबडी, कोही पनि हुनुहुन्न फिल्म क्षेत्रमा होइन, फिल्म क्षेत्रको मान्छेहरूसँग रिलेटेड कोही पनि हुनुहुन्न सुशील श्रेष्ठको है। So nepotism is zero from Sushil Shrestha guys. And तपाईँहरूलाई कस्तो लाग्यो प्लिज है, ओ my God के लामो भयो क्या बेसी भाषण। सो यही थियो परिवर्तन भन्ने मुभीको टिजर। अब यो मुभीको टिजर वेट गरौँ अनि अझै थाहा हुन्छ हामीलाई परिवर्तन मुभीको बारेमा। But big fan of Sushil Shrestha है, जुन लुक्स छ, म त आउटल दफा 219, मैले आउटल दफा 219को टिजरको पनि रियाक्ट गरेको थिएँ, म त्यहाँबाट नै फ्यान भइसकेको थिएँ सुशील श्रेष्ठको गाइस। बाबा त्यो भइरहेछ। ओके एनिवे गाइस, यही थियो। तपाईँहरूलाई कस्तो लाग्यो यो मुभीको टिजर अनि कस्तो लाग्यो मेरो रियाक्सन, प्लिज do comment. सबैजनाले आफ्नो विचार राखिदिनु होला। एन्ड प्लिज कोही पनि नयाँ हुनुहुन्छ भनेदेखि don't forget to subscribe in my channel also है त। म चाहिँ हरेक रियाक्सनहरू भिडियो साथसाथै भ्लगिङहरू पनि गर्छु। So guys please support me and help me and let's reach together, let's work together, let's do together guys. Okay, ciao ciao, see you soon.